ओके, सबैलाई नमस्ते। मेरो नाम कृष्ण टुकी नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू यति बेला। र यति बेला म पोखरा छु। पोखरा म मेरो दाइ भाउजू आमाहरू सँगै बस्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म पोखरा प्रायः जसो आइरहन्छु। हजुरहरू सम्पूर्णलाई थाहा छँदैछ। र दसैँको माहौल सिद्धि सँगसँगै अब कामतिर बिस्तारै लाग्नुपर्छ भनेर म पनि जमर्को गरिरहेको छु। र म अहिले काठमाडौँबाट पोखरा आएको लगभग 8 दिन जति भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ सिन्धुलीबाट एउटा भाइले कल गर्नुभएको थियो बिहान। र उहाँले कल गर्नुभएर चाहिँ मलाई चाहिँ उहाँको नाम चाहिँ रूपेश नेपाली रहेछ है। अनि उहाँले मलाई कल गर्नु भइसकेपछि चाहिँ यो भाइको चाहिँ यति सानो उमेरमा अलिकति समस्याहरू परेको छ, यो के खालको रोग हो, कस्तो खालको रोग हो भनिसकेपछि चाहिँ मैले उहाँसँग कुराकानी गरेँ। र यो कुराकानी गर्दाखेरि साँच्चै भन्दाखेरि यो लमजुङको एउटा बहिनी थियो, सलिना मिया भन्ने बहिनी, त्यो बहिनीको जस्तै केस देखेँ मैले चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले कुराकानी गर्दै जाँदाखेरि चाहिँ सुरुमा चाहिँ यस्तो फोटोहरू आउन थाल्यो मलाई। भाइको फोटोहरू चाहिँ एकदमै डरलाग्दो खालको चाहिँ फोटोहरू देख्न थालेँ। त्यो भएको कारणले गर्दा चाहिँ यो यस्तो खालको रोग हुन थाल्यो स्टार्टिङमा। अब यो भएको चाहिँ 3 महिना जति भएछ। अनि 3 महिना जति भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ समस्याहरू, एकदम समस्याहरू चाहिँ उसलाई चाहिँ हुन थालेछ। यो पैताला हेर्ने हो भने पैताला यस्तो छ भाइको पैताला। र यो फोटो म यतापट्टि साइडमा पनि राखिदिनेछु। र यो यस्तो यस्तो रोग भइरहेको छ उसलाई, यस्तो खालको समस्याले चाहिँ पिरोलिरहेको रहेछ। अनि मलाई भाइको डिटेलहरू चाहिँ पठाइदिनु भएको छ है। बिरामीको नाम चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ विजेश रम्तेल भनेर चाहिँ सानो बाबुको नाम चाहिँ विजेश रम्तेल भनेर पठाउनु भएको छ। आमाको नाम शान्ता रम्तेल, त्यसै गरी बुवाको नाम चाहिँ केशर रम्तेल रहेको छ। अनि सुनकोशी गाउँपालिका वडा नम्बर 3 बोहोरेटार भनेर चाहिँ कल गर्नुभएको थियो। उहाँले चाहिँ मलाई चाहिँ सिन्धुली भन्नुभएको थियो, यो बोहोरेटार रहेछ। अनि सुनकोशी गाउँपालिका वडा नम्बर 3 बोहोरेटार उहाँबाट मलाई कल गर्नुभएको थियो। अनि रूपेश नेपाली भाइले मलाई कल गर्नुभएको थियो। अनि प्रशान्त परियार, राजेश सुनाम जीहरू मिलेर चाहिँ मलाई यो भिडियो पठाइदिनु भएको छ। र उहाँहरू मिलेर चाहिँ यो भिडियोहरू पठाइदिनु भएको छ। बा आमा जति सक्नुहुन्छ त्यति बोल्नु भएको छ। म टाढै भए पनि मैले अहिले खासै के त्यति म काममा इन्भल्भ भइरहेको छैन, किनकि तपाईँहरू सम्पूर्णलाई थाहा छ म बिरामी परिरहेको छु, टाइम टाइममा बिरामी परिरहेको छु, मेडिसिनहरू धेरै मेडिसिनहरू खाइरहेको छु। मेरो घरि हड्डीको समस्या, घरि मेन्टली म अलिकति डिप्रेसन भएको औषधिहरू खाइरहेको छु, तपाईँहरूलाई थाहा छ। र म मेरो हेल्थ पनि बिग्रेको कारणले गर्दाखेरि चाहिँ हेल्थ बनाउने तरकारीमै छु। बिस्तारै बिस्तारै वेट लसतिर पनि गइरहेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ समस्या त आफ्नो ठाउँमा छ, तर पनि अब समस्या भए पनि भिडियोतिर पनि लाग्नुपर्छ भनेर चाहिँ म भिडियो बनाउनतिर लागिरहेको छु। देशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो जहाँ हुनुहुन्छ, यो अहिले परिवार निकै नै कष्टकर अवस्थामा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरको सानो सहयोगले पनि यो भाइको चाहिँ जिन्दगी बच्छ कि भनेर चाहिँ मलाई लागिरहेको छ। र तपाईँहरूको सानो सहयोग भए पनि यो बच्चाको जिन्दगी बचाउन सकिन्छ। यो ठुलो रोग त होइन, विगत 3 महिनादेखि यस्तो भएको छ अरे। अनि विभिन्न हस्पिटल काठमाडौँबाट उपचार गरेर फर्किनु भएको छ र आर्थिक अवस्था निकै नै कमजोर भएको कारणले गर्दाखेरि उहाँको घरमा यस समस्याहरू आइरहेको छ। भाइ रूपेश नेपालीले कल गर्नुभएको थियो मलाई चाहिँ। र बिरामी भाइ जो सानै उमेरको हुनुहुन्छ, उहाँको लागि चाहिँ सबैले केही न केही साथ दिनुभयो भने विजेश रम्तेल, उहाँको नाम चाहिँ विजेश रम्तेल सानो भाइ, जुन चाहिँ मैले हजुरलाई फोटोहरू देखाइदिइरहेको छु, उहाँको केही साथ सहयोग र सहयोगार्थ भयो भने जिन्दगी बचाउन अलिकति सहज हुन्छ कि जिन्दगी कटाउनलाई के गर्ने, दुखी अलिकति समस्या अवस्थामा आइसकेपछि चाहिँ केही न केही जिन्दगीमा उतार चढाव हुन्छ कि भन्ने लाग्छ। र तपाईँहरू सम्पूर्णको सहयोग होस् भनेर मैले भिडियो बनाएको छु। र बिरामीको मम्मीको नम्बर रहेको छ 97 9763 760601 रहेको छ है। 9763760601 रहेको छ। यो चाहिँ उहाँको नम्बर रहेको छ। यो नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। यहाँनिर मैले नम्बर राखिदिएको छु है।
यो नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। उहाँ बिरामीको नाम नम्बरहरू सबै मैले राखिदिएको छु। सक्ने दर्शकबिनहरूले केही न केही साथ दिनुहोला, केही न केही सहयोग गरिदिनु होला भन्दै म कृष्ण विद्वांस आएँ। असली घरमा छु म र यहाँ अब परिवारसँग आएको छु। त्यो भएको कारणले म आफै पनि अलिअलि बिरामी भएको कारणले गर्दा त्यति म भिडियोमा आउन सकेको छैन। र सबैको भलो होस्, सबैलाई धेरै माया दिँदै म कृष्ण विद्वांस आएँ। हस्त नमस्कार।
भाइ तिम्रो नाम के हो?
विजेश रम्तेल।
अनि उमेर कति भयो अहिले?
13।
13। अनि ठेगाना?
सुनकोशी गाउँपालिका वडा नम्बर 3 बरेटार।
बिरामीको कारण समस्या बताउ त।
पहिला टाउकोमा अलिकति खत निस्केको हो यो, अनि टाउकोबाट सर्दै सर्दै यस्तो भयो।
त्यति मात्रै? अरू नि भन न।
अनि त्यहाँ टाउकोबाट दुई ठाउँ सर्यो, यतिको औषधि लाउँदा लाउँदा झन् बढ्यो, अनि घाँटी चाहिँ निसेपछि हस्पिटल गयो।
हजुर। कहिलेदेखि भएको त यो? महिना, वर्ष, दिन के हो त भन त।
यो भएको 1-2 महिना भइसक्यो। 3 महिना, 3 महिना हुन।
3 महिना हुन लाग्यो भाइ, 3 महिना, 1 महिना त हस्पिटल राखेँ, हुन लाग्यो 3 महिना यस्तो हुन लाग्यो।
3 महिना हुन लाग्यो। अनि उपचारको अवस्था, खर्च के कति लाग्छ भने त नि?
1 महिना त पुरै मैले हस्पिटल राखिदिएँ होइन।
खर्च त अहिलेसम्म 1 लाख लागिसक्यो, 1.5 लाख जति। अब अगाडिको अवस्था चाहिँ अलि
बुवा मम्मीको कमजोरीको कारणले म अब
बुवा मम्मीको कमजोरीले
आई हस्पिटलमा के भनेको छ त नि तिमीलाई?
बिसी हुन्छ भने,
कति समय लाग्छ भने त विषय हुनलाई? के भनेछ डाक्टरले?
3-4 महिना लाग्छ भने, तर यो रोग चाहिँ पत्ता लगाउनु गाह्रो।
रोग पत्ता लागेको छैन अझै? अनि घाउ दुख्ने पोल्ने के हुन्छ तिमीलाई?
दुख्ने, पोल्ने, चिलाउने, सुत्न गाह्रो हुने, सुक्खा भएर गाह्रो हुने, उठ्न सुत्न हिँड्न
तिमीलाई भित्री रोग पनि केही छ भनेको छ
घाममा निस्किनुहुन्छ कि हुँदैन अनि?
हुँदैन,
भाइ? भित्री रोग पनि केही छ भनेको छ कि केही भनेको छैन?
छैन।
खान बस्न हुन्छ? खानालाई हुन्छ?
औषधि खान हजुर हुन्छ, औषधि खान्जेल खाइन्छ, नत्र रुच्दैन।
खानेकुराहरू के के खान मिल्छ?
मेरो नाम चाहिँ अब शान्ता रम्तेल हो होइन। शान्ता रम्तेल। अब कान्ति हस्पिटल राखेँ मैले 50,000 सकेँ, केही रोग यस्तो भन्ने म केही पत्ता लागेनन्। पत्ता नलागेपछि मैले हस्पिटल सारेँ, मैले क्याम्सी हस्पिटल सारेँ। क्याम्सी हस्पिटलमा मैले 1 लाख सकेँ। मैले केही रोग यस्तो भनेर मलाई रोग पत्ता लागेनन्। मलाई रोग भनेर यसरी मलाई यस्तो रोग भनेर मलाई पत्ता लागेनन्। पत्ता नलाग्दाखेरि मैले 1 लाख सक्दा नि मलाई रोग पत्ता नलाग्दाखेरि यो बच्चालाई यो रोग हामीले पत्ता लगाइहाल्यौँ। रोग पत्ता लगाएपछि तपाईँलाई के पिरको चिन्ता किन गर्नुहुन्छ, समयमा ल्याउनुहोस्, तपाईँले समयमा पुरो ल्याउनुहोस्, हामी उपचार गर्छौँ, हामी औषधि दिन्छौँ, औषधि तपाईँलाई लाउने खाउने तपाईँले समय दिन्छु भनेपछि मैले किन मलाई किन भन्नु हुँदैन भन्दाखेरि म तपाईँलाई भन्नु किन पर्यो, हामीले औषधि तपाईँले दिएका छौँ, समय तपाईँ नडराउनुहोस्, नगर्नुहोस्, विरोध नगराउनुहोस्, तपाईँ खाने लाउने त्यो समय गरिदिनुहोस्, तपाईँको बच्चालाई निको हुन्छ, समय लाग्छ मात्रै भनेको छ। मलाई रोग यस्तो भनेर मलाई डाक्टरले किन मलाई भनेन भन्ने मलाई मात्रै धारणा छ। मैले भरिसक्दो मेरो मैले शक्तिले भ्याएँ, मैले उपचार गरेँ, मेरो बच्चालाई उपचार लाएन नभन्दाखेरि मलाई यति मन रोएछ, यति हृदय रोएछ भने एउटा बच्चा छ, एउटा छोरो भने छोरी भने एउटा छोरो छ, त्यति गर्दा मलाई आनन्द र शान्ति दिएन। मलाई उपचार मैले कसरी पाऊँ, कसरी मैले उ गरौँ भन्ने मात्रै आनन्द शान्ति मैले कहाँबाट उपचार मैले खर्च पाऊँ भन्ने मात्रै बसेको छु भन्ने मैले त्यति धारणा गरेको छु मैले।